Hello everyone, welcome to our new vlog. र आज चाहिँ हामी ट्यारेङ्गो जू सिडनीमा चाहिँ छौँ र यहाँ चाहिँ हामी जाने बित्तिकै लक्की पनि भइयो कि त्यहाँ पिकक देखेका थियौँ हामीले र त्यो एकदम फर्स्ट टाइम त्यसरी नजिकबाट देख्न पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम खुसी लागेको थियो। त्यसपछि चाहिँ यो केभभित्र चाहिँ चमेराहरू, मुसाहरू, वाइल्ड लाइफहरू चाहिँ राखिएको थियो र त्यहाँ चाहिँ लाइटहरू चाहिँ टोटल्ली बन्द गरेको थियो। त्यसमा चाहिँ हामीले भिडियोहरू चाहिँ गर्न पाएनौँ। त्यसपछि चाहिँ हामीले त्यहाँ कोला देख्यौँ र सँगसँगै साइडमा चाहिँ हामीले कङ्गारूहरू पनि देखेको भएर चाहिँ सिडनीमा चाहिँ हामीले खासै कङ्गारू देख्न नपाएको र यो हाम्रो यो ट्यारेङ्गो जूमा चाहिँ कङ्गारूहरू पनि रहेछ र नजिकबाट हेर्न पाएको भएर चाहिँ हामी चाहिँ एकछिन चाहिँ यो कङ्गारू हेर्नपट्टि लाग्यौँ र हामीलाई चाहिँ एकदम रमाइलो फिल भएको थियो यो पहिलोपटक यसरी कङ्गारू चाहिँ देख्न पाउँदाखेरि। अनि तिनीहरू चाहिँ हामी अब मानिसहरू थियौँ, आउने जाने आउने जाने गरिरहेको थियो। हामीले चाहिँ एकछिन हेरेर चाहिँ हामीले चाहिँ रमाइलो लिइरहेका थियौँ। त्यसपछि हामीलाई सबैभन्दा रमाइलो लागेको चाहिँ यो कोआला भालु हेर्ने बेलामा हो। खासमा यसलाई चाहिँ कोआला भालु भनिँदो रहेछ, तर यो चाहिँ भालु चाहिँ नरहेछ। यो चाहिँ युक्यालिप्टस भन्नेको पातहरू खाएर चाहिँ विशेष गरी बस्दो रहेछ र यो चाहिँ एकदम सुत्ने, यसको ह्याबिट चाहिँ 20 घन्टासम्म चाहिँ यो सुत्न सक्छ भन्ने मान्यता रहेछ र यो खासमा चाहिँ एक्लै बस्न रुचाउने प्राणी रहेछ। यो चाहिँ एकदम मान्छेहरूबाट चाहिँ अथवा अरूबाट पनि, जस्तै अब यो दुइटै दुई यहीँ त्यही रुखमा पनि अब दुई तिनवटा कोलाहरू छ भने सकेसम्म यहीँ हेर्नु न कस्तो झगडा गर्न खोजिरहेछ, एक्लै बस्न खोजिरहेको कि। यो हामीलाई नि एकदम अचम्म लाग्यो कि एउटाले चाहिँ साथी खोजेर गएको थियो, अनि त्यसले चाहिँ त्यसलाई चाहिँ लखर्दिन्छ। त्यसपछि हामीले यहाँ चाहिँ जङ्गली कुकुर हेऱ्यौँ। यस जूभित्र चाहिँ हामीले चाहिँ यो सानो यो ट्रेन जस्तो पनि रहेछ गाडी, यो थ्रु पनि हामीले चाहिँ पुरा जू चाहिँ भिजिट गर्न सक्छौँ। तर हामी चाहिँ यत्तिकै सबै कुराहरू रमाइलो गर्दै हेर्ने भनेर चाहिँ हामी त्यसमा नगइकन गएका थियौँ र हामीले चाहिँ त्यहाँ जिराफ पहिलोपटक एकदम ठुलो जिराफ देख्यौँ। एकदम रमाइलो लागेको थियो। नजिकको भ्यू, त्यहाँबाट उतापट्टिको भ्यू हेर्दै सँगसँगै जिराफहरू हेर्दै एकदम रमाइलो फिल भएको थियो। हामीले जिराफ हेरेर सकिसकेपछि त्यहीँ नजिकै जेब्रा हेऱ्यौँ। हामीले चाहिँ पहिलोपटक चाहिँ त्यसरी लायन चाहिँ देख्ने मौका पाएका थियौँ र तर पनि धेरै नै बेर हामीले वेट गर्दा पनि लायन त्यस्तो अरू बेलामा चाहिँ अलिकति उठेर नजिक त्यो वरिपरि आउने त्यस्तो गर्थ्यो अरे, तर हामीले चाहिँ त्यो चाहिँ देख्न पाएनौँ, किन भन्दाखेरि दिउँसोको समय थियो, त्यो चाहिँ सुतेर बस्थ्यो। त्यसपछि अर्को रमाइलो भनेको चाहिँ यो चिम्पान्जीलाई हेर्न चाहिँ यिनीहरूको एक्टिभिटी हेर्न चाहिँ एकदम रमाइलो भयो। हामीले चाहिँ यहाँ टन्नै चिम्पान्जीहरू देख्यौँ, धेरै समय त्यहाँ हेऱ्यौँ। उनीहरूले चाहिँ गरेको त्यो एक्टिभिटीहरू हेर्दा पनि एकदम आनन्द फिल आउने, एकछिन रमाइलो लिन मिल्ने खालको चाहिँ हुँदो रहेछ र यो पनि एकदम मिस नगर्नुपर्ने ठाउँ जस्तो लाग्यो। र त्यो डोरीहरूमा झुन्डिने, झगडा गर्ने त्यो चाहिँ चिम्पान्जीमा चाहिँ धेरै देखिएको थियो। एकदम धेरै चिम्पान्जीहरू थियो, जस रमाइलो नै लाग्यो हामीलाई चाहिँ यो ठाउँमा त्यसरी चिम्पान्जीहरू हेर्दा पनि।
Oh, most entertaining animals at the zoo, I swear to God. Yeah, I really like
chimpanzee हेरेर फर्किने बेलामा चाहिँ हामीले त्यही रुट भएको भएर हामीले फेरि एकपटक जिराफहरू चाहिँ हिँडिरहेको थियो, त्यो चाहिँ हेर्ने मौका पायौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ त्यहाँ भालु पनि रहेछ, भालु हेऱ्यौँ।
ट्याक्कै देखेको बेला थियो, भालु पनि हिँडिरहेको बेला थियो। भालुलाई एकछिन हेरेर हामी चाहिँ त्यहाँबाट एकै दिनमा धेरैभन्दा धेरै ठाउँहरू चाहिँ कभर गर्छौँ भनेर चाहिँ हामी हिँड्न ट्राई गरेका थियौँ। त्यसपछि चाहिँ बाघ हेर्ने पालो, हामी चाहिँ बाघ हेर्नपट्टि गयौँ, तर बाघ चाहिँ खासै त्यो पनि सुतेरै बसेको थियो।
However,
त्यसपछि अर्को रमाइलो भनेको चाहिँ यो बर्डको so थियो।
incoming, they look a little different to Girigiri. So Girigiri is a male red-tailed black cockatoo. He is solid black, but these beautiful girls are covered in yellow spots and have oranges, yellows, and reds in their tails.
किन कालो कालो गरेको यिनीहरूले?
Find in their ecosystem. Again, a beautiful reminder of that connection that plants and animals and people all have together.
Now, if you've ever been able to see parrots eat up close, you guys have a great view right now.
Many of Australia's forests being new growth, this is increasingly challenging for them to find.
सुन्नु, यता रहेछ न, यता कस्तो राम्रो रहेको छ तल।
त्यस्तै गरी हाम्रो कुखुरा भाले पोथी पनि दियो है, जुन चाहिँ हाम्रो लागि चाहिँ नौलो थिएन। त्यसै गरी डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ एनिमलहरू चाहिँ हामीले देख्न पाएका थियौँ, जुन चाहिँ हाम्रो लागि चाहिँ पहिलो पटक देखेका थियौँ, पहिलो एक्सपिरियन्स थियो। सबै कुराहरू चाहिँ हामीले चाहिँ एकदम इन्जोय गरेका थियौँ सबै कुराहरू हेरेर। यस सँगसँगै हामी चाहिँ त्यसपछि पेन्गुइन हेर्न गयौँ। एकदम रमाइलो थियो। यहाँ चाहिँ एकदम धेरै पेन्गुइनहरू थियो। आउने जाने आउने जाने गर्दो रहेछ, घरि पानीमा आउँदो रहेछ, घरि बाहिर निस्केर बस्दो रहेछ। हेर्न चाहिँ एकदम रमाइलो भएको थियो यो पनि। त्यसपछि यहाँ चाहिँ एकदम त्यो एक्वेरियम पनि त्यही अनुसार चाहिँ डिजाइन गरेर बनाइएको थियो। एकदम राम्रो वेमा चाहिँ डिजाइन गरेर बनाइएको थियो।
हजुर।
त्यसै गरी अर्को भनेको चाहिँ हामीलाई रमाइलो लागेको चाहिँ यो सी लायन हेर्नको लागि चाहिँ, यसको नाम चाहिँ सी लायन भन्दो रहेछ। यो पनि पानीमा चाहिँ एकदम इन्जोय गरिरहेको थियो, घरि तल जाने घरि माथि आउने गरिरहेको थियो।
यो आयो आयो, यहाँ देखेको यस्तै खिच्न लाग्यो।
एकदम फर्स्ट टाइम डिफ्रेन्ट डिफ्रेन्ट खालको एनिमलहरू देखेर होला हामीलाई चाहिँ एकदम रमाइलो लागेको थियो। यो ठाउँ चाहिँ एकचोटि घुम्नै जानुपर्ने ठाउँ जस्तो महसुस भयो। हामीले चाहिँ यस्तो नयाँ नयाँ एनिमलहरू चाहिँ फर्स्ट टाइम देख्न पाएका थियौँ र हामीले चाहिँ एकदम पुरा दिनभरि चाहिँ हामी चाहिँ यसरी नै पुरै एनिमलहरू हेरेर नै बिताएका थियौँ।
See the seals, sea lions. Do you see them moving in the water?
सबै कुरा हेरेर सकेर लास्टमा टाइगर हेरेर सकेर चाहिँ हामी चाहिँ घर फर्किएका थियौँ। Thank you for watching.